आज यो संविधान दिवसको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। इन्जिनियरिङ विषयको विद्यार्थी भएको हुनाले यो संविधानको विषयमा आज सुन्ने उद्देश्यले नै म कार्यक्रममा उपस्थित छु। तथापि इन्जिनियरिङ विषयसँग हाम्रो कानुनको विषय केही जोडिएको भएकोले र अभ्यासको क्रममा यो कलेजमा अध्ययन अध्यापन गर्दै गर्दा, व्यवस्थापनको जिम्मेवारी सम्हाल्दै गर्दा हामीले भोगेका केही विषयहरू यहाँहरूसँग सेयर गर्न चाहन्छु। साथै म अघि प्रस्तुति दिनुभएका भाइ बहिनीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। केही महत्त्वपूर्ण जानकारीहरू पाउने अवसर पाएँ। हामी इन्जिनियरिङ विषयको सिलेबस रिभिजन गर्ने क्रममा म पूर्वाञ्चल विश्वविद्यालयको विषय समितिमा रहेर पनि काम गर्ने अवसर पाएको थिएँ। र सिलेबस रिभिजन गर्दै गर्दा देश विदेशका सिलेबसहरू अध्ययन गर्ने बेला, संयुक्त राज्य अमेरिकाका केही राम्रा विश्वविद्यालयहरूको सिलेबस अध्ययन गर्ने बेला, जस्तै सिभिल इन्जिनियरिङको विद्यार्थी भएको हुनाले सिभिल इन्जिनियरिङको उदाहरण दिँदै गर्दाखेरि त्यहाँको सिलेबसमा यो American law 1, American law 2, American law 3 भनेर यो विश्वविद्यालयमा इन्जिनियरिङ पढ्ने बेला पनि अमेरिकाको कानुन पढ्नुपर्ने रहेछ। अनि त्यहाँ पढेर आउनुभएको केही साथीहरूसँग छलफल गर्ने बेला त्यति पढिएन भने त फिल्डमा गएर काम गर्न सकिँदैन भनेर जानकारी पायौँ। अनि हामीले हाम्रो इन्स्टिच्युट अफ इन्जिनियरिङमा होस् अथवा पूर्वाञ्चल विश्वविद्यालय होस् अथवा नेपालको अरू विश्वविद्यालयहरूको सिलेबस हेर्ने बेला यो नेपालको कानुन चाहिँ पढ्नु पर्दैन, तर हामीले इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस भनेर एउटा विषय पढ्नुपर्छ। सबैभन्दा कम क्रेडिटको विषय हो। अनि त्यसमा पनि एउटा च्याप्टर कन्ट्र्याक्ट ल, एउटा च्याप्टर प्रोक्योरमेन्टको बारेमा, लेबर लको बारेमा थोरै त्यति अध्ययन गर्नुपर्ने। र अनि हाम्रा ग्रेजुएट्सहरू रियल फिल्डमा प्रोफेसनल प्र्याक्टिस गर्न जाने बेला चाहे नेपाल सरकार अन्तर्गत रहेर निजामती कर्मचारी भएर काम गर्ने बेला होस् अथवा प्राइभेट सेक्टरमा बसेर काम गर्ने बेला हामी इन्जिनियर्सहरूले फेस गर्ने सबैभन्दा ठुलो चुनौती यही कानुनको अज्ञानता अथवा कानुनको यो नलेजको अभाव नै हामीले अनुभव गरिरहेका छौँ। मेरो क्लासमेट्स दुईजनाले अनुभव गरेको यो एउटा सानो उदाहरण म यहाँ सेयर गर्न चाहन्छु। सायद यहाँहरूले पनि पढ्नुभएको होला, केही समय अगाडि यो गोर्खामा बाटो नभएको ठाउँमा पुल बन्यो। अनि त्यो पुल बनाउने यो उसमा काम गर्ने सरकारी केही कर्मचारीहरू निलम्बनमा आए, तस्बिरसहित पत्र पत्रिकामा आए। त्यो मध्ये एउटा तस्बिर चाहिँ मेरो मास्टर्स पढ्ने बेलाको क्लासमेटको थियो। अनि मैले उहाँलाई सोधेँ, वास्तवमा तपाईँ के कारणले यो यस्तो भयो भनेर बुझ्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने, यो टेन्डर प्रक्रिया एउटाले गर्यो, निर्माण कन्ट्र्याक्टरले गर्यो, निर्माण सम्पन्न गर्ने क्रममा चाहिँ म ट्रान्सफर भएर त्यो डिभिजनमा पुगेँ र मैले त्यहाँ चाहिँ यो निर्माण सम्पन्न गरेपछि अब बिल पेस भयो, बिल हेरेँ, काम भएको छ, ड्रइङमा भएको कन्ट्र्याक्टमा भएको अनुसार काम भएको, निर्माण सम्पन्न भएको छ। अनि सम्पन्न भएपछि त काम सम्पन्न भएपछि त्यो बिल त मैले पे गर्नु पर्यो। अनि बिल पे गरेको कारण अब यो बाटो नभएको ठाउँमा पुल बनेको ठाउँको बिल कसरी पे गर्यो भने मलाई निलम्बनमा यति समय निलम्बनमा राख्यो भने केही समय अगाडि अदालतबाट यो उहाँको निलम्बन फुकुवा भइसकेको छ, उहाँ निर्दोष भनेर आएको छ। अब यो बाटो नभएको ठाउँमा पुल बनाउनु बरु टेन्डर गर्नेलाई समात्नु पर्ने थियो कि, तर उहाँ चाहिँ बिल फरवार्ड गरेको कारणले गर्दाखेरि उहाँ लामो समय मानसिक यातना पनि भोग्नु पर्यो। र यो सायद यो कानुनकै यो अस्पष्टताको कारण अथवा अज्ञानताको कारण हुनुपर्छ। त्यस्तै गरेर अर्को एकजना मास्टर्स पढ्ने बेलाको क्लासमेट एकजना कुलेखानी 3 प्रोजेक्टमा उहाँ प्राविधिक रूपमा काम गर्दै हुनुहुन्थ्यो। कुलेखानी 3 प्रोजेक्ट हाम्रो अरू धेरै प्रोजेक्टहरू जस्तै धेरै पटक यो म्याद थप गर्दै, कन्ट्र्याक्टरको म्याद थप गर्दै र यो प्राइस एस्केलेसनको कारणले गर्दाखेरि यो निर्माण सुरु गर्नभन्दा अगाडि जुन एस्टिमेट गरेको थियो त्योभन्दा धेरै महँगोमा बनेको, धेरै लागत लागेको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट सकिसकेपछि त्यसपछि कसैले अख्तियार मुद्दा हाल्यो। अनि त्यो मुद्दा हाल्ने बेला चाहिँ त्यो प्राविधिक उहाँलाई पनि अख्तियारले बोलाएको रहेछ। अनि किन बोलायो, उहाँ त्यो अख्तियारबाट फर्केर यहाँ कलेजमा आउनुभएको थियो हामीलाई त्यो अनुभव सेयर गर्नको लागि। अनि उहाँले के भन्नुभयो भने यो म्याद थप गर्ने निर्णय र यो प्राइस एस्केलेसनको निर्णय त केन्द्रबाटै भएको थियो, तर उहाँलाई अख्तियारले बोलाएको किन सिफारिस गरेको भनेर बोलाएको।
प्राइस बढाउनको लागि किन सिफारिस गरेको? र फेरि यो कानुनको भाषा हामी प्राविधिकहरूले नबुझ्ने रहेछौँ। उहाँलाई के सोध्यो भने यो तपाईँले सिफारिस गरेको कारणले यो प्रोजेक्टको कस्ट यति धेरै महँगो, अरबौँ रुपियाँ महँगो पर्न गयो, त्यसकारण तपाईँलाई किन कारवाही नगर्ने भनेर प्रश्न गर्यो। उहाँ त त्यो प्रश्नले यति त्यो मर्माहत हुनुभयो यहाँ कलेजमा आएर, अब म देश छोडेर हिँडिदिन्छु, अब म यहाँ बस्दिनँ, यो प्रश्नले मलाई धेरै घोच्यो भनेर उहाँ आउनुभएको थियो। उहाँको बुवा पनि प्राविधिक हो, मोस्ट प्रोबेबली नेपालको फर्स्ट जियोटेक्निकल इन्जिनियरिङ PhD गर्नुभएको पुल्चोक क्याम्पसको प्राविधिक प्रोफेसर हुनुहुन्थ्यो। र उहाँले केही समय त्यो मानसिक स्ट्रेस फिल गर्नुभयो, तर पछिल्लो समय अहिले एउटा प्रोजेक्टमा प्रोजेक्ट म्यानेजर भएर काम गर्दै हुनुहुन्छ र यो प्रोजेक्टबाट धेरै कुरा सिकियो भनेर भन्नुहुन्छ। यसरी यो केही प्रतिनिधि उदाहरण हो। यस्तै हामी इन्जिनियर्स को ग्रेजुएटहरूले धेरै ठाउँमा यस्तो समस्या भोगिरहेको पाउँछ र अहिले केही प्राविधिकहरू त यो लोकसेवामा, सडक विभागमा होस् अथवा सिँचाइमा नाम निकालेर अहिले काम गरिराख्नु भएको छ। एउटा समयमा हामी पढ्ने समयमा त हामी इन्जिनियरको ड्रिम हुने गर्थ्यो, यो स्टुडेन्ट्सहरूको कहिले यो लोकसेवा खुल्ला, लोकसेवामा नाम निकालेर देश र जनताको सेवा गर्ने भन्ने। अहिले त्यो नाम निकालेर बसेका प्राविधिकहरूसँग कुरा गऱ्यो भने यो अलि सिनियरहरू चाहिँ अब यो रिटायर्ड हुने टाइम आउन आउन थाल्यो, यो यतिन्जेल चाहिँ मेरो नाम कुनैमा नधामियोस् भनेर उहाँहरूको स्ट्रेस त्यस्तो रहेछ। अनि केही प्राविधिकहरू चाहिँ अब यो कुन बेला कुन प्रोजेक्टमा मेरो नाम आउँछ, त्यो कारण त्यो नाम आउन अगाडि जिआरई गरौँ, टोफेल गरौँ, बाहिर जाउँ भनेर खुट्टा उचालेर बसेको स्थिति छ। तसर्थ मलाई यो अनुभवले यो अमेरिकन ल, त्यस्तै गरेर भर्खरै हाम्रो यो मास्टर्सको इन्ट्रान्समा एकजना चिनबाट ब्याचलर गरेर आउनुभएको एकजना विद्यार्थीको ट्रान्सक्रिप्ट हेर्दै गर्दाखेरि नि हामीले पायौँ, चिनमा पनि चाइना स्टडी 1, चाइना स्टडी 2 भनेर यसरी 5वटा चाहिँ सब्जेक्ट पढ्ने रहेछ। त्यसमा लको धेरै विषयहरू र त्यहाँको सामाजिक सांस्कृतिक विषयहरू अध्ययन गराउने रहेछ। त्यसकारण ग्रेजुएट भएर निक्लिने बित्तिकै चिनमा बसेर काम गर्नको निम्ति योग्य इन्जिनियर तयार गर्ने रहेछ। तर हाम्रोमा त पूर्वाञ्चल विश्वविद्यालयमा इन्जिनियरिङ सोसियोलोजी एउटा विषय हामीले धेरै मेहनत गरेर राखेका थियौँ। अहिले यो सिलेबस रिभिजन गर्ने क्रममा होइन यो हार्ड स्किलहरूलाई चाहिने विषय नै यो सिलेबसमा राख्दा विद्यार्थीहरूलाई लोड भइरहेको छ, यो इन्जिनियरिङ सोसियोलोजी हटाइदिउँ भनेर हटाइयो है। भनेपछि अब नेपालमा बसेर काम गर्नको लागि इन्जिनियर्सहरूलाई गाह्रो छ। तथापि हामी ख्वप इन्जिनियरिङ्ग कलेज, ख्वप कलेज अफ इन्जिनियरिङमा यो विषयहरू अध्ययन, यो जानकारी दिनुपर्छ भन्ने उद्देश्यले हामीले नन क्रेडिटेड कोर्स एउटा पास गरेका छौँ। अनिता म्याम हाम्रो ख्वप कलेज अफ लका प्राध्यापक सरहरूसँग बसेर र हामी इन्जिनियर्सहरू बसेर हामी क्रमशः यो नन क्रेडिटेड यो सिलेबसमा नभए पनि नन क्रेडिटेडको रूपमा अध्ययन अध्यापन गराउने कोसिस गरिरहेका छौँ। अघि भाइ बहिनीहरूले प्रस्तुति गर्नुभयो जस्तै यो इन्जिनियरिङ र लसँग जोडिएको नेपालको केस स्टडीहरू गरेर ती केस स्टडीहरू हामीलाई उपलब्ध गराउनु भयो भने अथवा यहाँहरूको अनुभव सेयर गर्न पायौँ भने हाम्रो इन्जिनियरिङ पढिरहेका विद्यार्थीहरूको लागि धेरै ठुलो ज्ञानको स्रोत हुनेछ भन्ने मैले विश्वास लिएर अनिता म्याम र हामी सल्लाह गरेर एउटा चाँडै दुईवटा कलेजको बिचमा फर्मल्ली, अहिले इन्फर्मली हामी सिस्टर अर्गनाइजेसन भएको कारणले हामीले गर्न पाएका धेरै सहकार्य त गरिराखेका छौँ, तर यसलाई फर्मालिटी नै दिएर एउटा एमओयु साइन गर्ने दिशामा हामी अघि बढिरहेका छौँ र चाँडै हामी त्यो एमओयु पनि गर्नेछौँ र प्राध्यापक दुईटै कलेजको प्राध्यापकहरू हामी विद्यार्थीहरू बिचको अनुभवहरू ज्ञान आदान प्रदान गर्ने दिशामा अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। साथै यो हामी विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयसँग सहकार्य गर्ने बेला केही केही यो सायद यो कानुनी कुरा नहुन सक्छ, तर यो अभ्यासको समस्या नै हुनसक्छ। जस्तै हाम्रो पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय विराटनगरमा छ। केही समय अगाडिसम्म पूर्वाञ्चल विश्वविद्यालयको सम्पर्क कार्यालय काठमाडौँमा थियो। हामीलाई काम गर्न धेरै सजिलो थियो, हामी कलेजहरूलाई, विद्यार्थीलाई, हामी प्राध्यापकलाई, अभिभावकलाई सजिलो थियो। तर एक दिन अचानक हाम्रो सरकारमा रहेका मन्त्री, प्रधानमन्त्रीज्यूलाई के दिव्य ज्ञान फुरेछ, उहाँले नेपालको यो विश्वविद्यालयहरूको सम्पर्क कार्यालय काठमाडौँमा राख्न नपाउने भनेर एउटा उर्दी जारी गर्नुभयो। र नेपालमा अहिले देशको धेरैवटा हाम्रो विश्वविद्यालयहरूको सम्पर्क कार्यालय काठमाडौँमा छैन, पूर्वाञ्चल विश्वविद्यालय पनि सम्पर्क कार्यालय काठमाडौँमा छैन। त्यसकारण हाम्रो धेरै विद्यार्थीहरू हामी कलेजलाई अप्ठ्यारो परिराखेको छ। तर काठमाडौँमा संसारका विदेशी विश्वविद्यालयको यो सम्पर्क कार्यालयहरू छ्यापछ्याप्ती छन्।
विद्यार्थीहरू बाहिर लानको लागि वा विदेशी विश्वविद्यालयको सम्पर्क कार्यालय चाहिँ काठमाडौँमा राख्न पाउने र नेपाल सरकार अथवा हाम्रो ऐनबाट बनेको हाम्रो विश्वविद्यालयहरूले आफ्नो एउटा सम्पर्क कार्यालय काठमाडौँमा राख्छु भन्दाखेरि नपाउने भनेको छ। यो सायद कार्यान्वयनको समस्या हो अथवा हाम्रो ऐनबाट बनेको हाम्रो विश्वविद्यालयको भिसीसँग त्यो अथोरिटी पनि त्यो अथोरिटी कटौती गरेको। केही समय अगाडि यहाँहरूले यो टेलिभिजन कार्यक्रमहरूमा एउटा विश्वविद्यालयको भिसीको अन्तर्वार्ता सुन्नुभएको होला, समाचार पत्रहरूमा पनि आए। विश्वविद्यालयले एउटा प्रक्रिया, आफ्नो प्रक्रिया अनुरूप सम्बन्धन प्राप्त कलेजहरूलाई कार्यक्रम स्वीकृतिको निम्ति सूचना अगाडि बढाए। सूचना अनुसार कलेजहरूले आवेदन दिए र त्यो आवेदन दिएका कलेजहरूलाई अनुगमनको निम्ति प्रक्रिया अगाडि बढायो। अनुगमनको प्रक्रिया अगाडि बढाउन मात्र लागेको थियो, प्राइम मिनिस्टरले एउटा आदेश दिनुभयो, यो यतिन्जेल चाहिँ यो भिसीहरूले कार्यक्रम स्वीकृति नगर्नु नगराउनु भनेर आदेश दिनु। हाम्रो भिसी हाम्रो यो विश्वविद्यालयको ऐनमा त्यस्तो त लेखिएको छैन, कुनै पदाधिकारीले अथवा राज्यले यस्तो पनि रोक्न मिल्ने रहेछ, यो हामीले कानुनमा अथवा संविधानमा कहीँ लेख्नुपर्ने हो कि यस्तो विषय पनि। सो यो मेरो अनुभव केही यहाँ राखेर अहिलेको यो टाटटाटो एउटा विषय यो जान्ने इच्छा भएकोले एउटा विषय यहाँ आग्रह, यो विषयमा स्पष्ट गरिदिन आग्रह गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। यो हिजो अस्ति भर्खर यो सहकारीको विषयमा आयोगले प्रतिवेदन बुझाउनु भयो होइन सभामुखलाई, र प्रतिवेदन बुझाइसकेपछि यो कम्प्लिटली डिफ्रेन्ट दुईवटा तर्क आइरहेको छ। यो एउटा पार्टी भन्छ यसमा एउटा अमुक पार्टीको सभापतिलाई यो सहकारीमा ठगी गरिएकै हो भन्ने यो सहितको यो प्रतिवेदन बुझाएको छ भन्छ, र एउटा अमुक पार्टी के भन्छ भने अब क्लिन चिट पाइसक्यो भन्छ। यति यो ड्रास्टिक डिफ्रेन्ट कसरी हुन्छ? हामी सर्वसाधारणले यो विषय कसरी बुझ्ने? यो विषय सायद हामी, म जस्तै धेरै हामी कानुनको बारेमा ज्ञान नभएको साथीहरूको लागि यो इन्ट्रेस्टको विषय भएकोले आज विज्ञजीहरू हुनुभएको बेला यो विषय के हो, यस्तो विषयलाई हामी धेरै अलमलमा पनि परेका छौँ भन्ने कुरा राख्दै पुनः एकपटक म यो संविधान दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्ण मा र हामी सारा नेपालीहरूलाई यो संविधान दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त यो कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रममा आफ्नो केही कुरा र जिज्ञासा राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।